नमस्कार, कार्यक्रम सभ्यतामा स्वागत छ। सभ्यतामा नेपाली सभ्यतासँग सम्बद्ध विषयका बारेमा हामीले उठान गर्छौँ। असल सभ्यता निर्माणको अभियानमा हामी अगाडि बढिरहेका छौँ। बागमती टेलिभिजनको यो महत्त्वपूर्ण अभियान हो र सभ्यतासँग विविध आयामहरू जोडिन्छन्। साहित्य जोडिन्छ, समाज जोडिन्छ, दर्शन, हाम्रो संस्कृति, हाम्रा परम्परा, राष्ट्रियता, हरेक विविध आयामहरू सभ्यतासँग जोडिन्छन्। हाम्रो दिनचर्या अथवा जीवनशैली पनि योसँग जोडिन आउँछ। आजको कार्यक्रममा हामी साहित्य विशेष साहित्यसँग सम्बद्ध रहन्छौँ, जो साहित्यका विविध आयामहरूलाई केलाउँछौँ र हामी एउटा चाडपर्वको सङ्घारमा पनि रहेका कारणले गर्दा यी विषयवस्तु पनि यहाँनिर सँगसँगै हामी जोडेर आउँछौँ, साहित्यकै विधासँग जोडिन आउँछौँ यी विषयवस्तु। जो लामो समयदेखि साहित्य सिर्जनामा अनवरत रूपमा लागि पर्नुभएको, झन्डै 3 दशकभन्दा बढी साहित्य सिर्जनामा आफूलाई अभ्यस्त बनाउनुहुने विशिष्ट सर्जक, जो अन्तर्राष्ट्रिय साहित्य समाज नेपालको वरिष्ठ उपाध्यक्ष पनि हुनुहुन्छ, सर्वज्ञ वाग्ले हामी माझ हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ।
हजुर, धन्यवाद।
यहाँ लामो समयदेखि साहित्य सिर्जनामा लाग्नुभएको छ। सिर्जनाको कुरा यहाँ स्वदेशमा हुँदा पनि सिर्जनाका क्षेत्रमा यहाँ अगाडि बढिरहनु भएको थियो, वैदेशिक क्षेत्रमा रहँदा पनि सिर्जनालाई अगाडि बढाइरहनु भएको छ। के छ यो साहित्यको कुनै देश अथवा परिवेश अथवा कुनै निश्चित भूगोल हुन्छ या हुँदैन जस्तो लाग्छ?
हजुर, त्यो हुन्छ जस्तो लागेन मलाई। साहित्य भनेकै निर्जीव चिजहरू, रुख, जङ्गल, चरा, छहरा, पहरा, ती निर्जीव चिजहरू चाहिँ लाई सहित बनाएर, आत्मसात गरेर, आफ्नो आत्मामा राखेर निर्जीवलाई सजीव बनाएर लेख्नु नै साहित्य हो। सहित ताकि मानव, चराहरू सबैलाई आफू बराबर बनाएर, जसको सास छ नभएकालाई नि सास भएको बनाएर लिएर जाने। त्यो अब त्यो प्रकृतिले फुलेको फुल त संसारभरि छ। अनि जहाँ जाँदाखेरि पनि त्यो रुख, जङ्गल, वन, छहरा, पहरा अनि मानव बस्ती सबै नै मानवले भोगेका पीडाहरू सबै साहित्य हुँदो रहेछन्। देखेपछि कुनै पीडाहरूलाई त्यहाँ आफ्नो आँखाले नजरले देखेपछि त्यसलाई कोर्नु नै साहित्य भन्दो रहेछ।
भनेपछि हितेन सहित इति साहित्यमा अथवा हित होस्, कुनै सम्पूर्ण चराचर जगत अथवा प्राणीहरूप्रति हितको भावना सन्निहित हुन्छ अथवा समाविष्ट हुन्छ भने त्यो साहित्य हो, त्यसको कुनै पनि परिवेश हुँदैन भन्ने किसिमको धारणा यहाँको रहन्छ।
हजुर।
विशेष गरेर अब साहित्य लेखनलाई यहाँले नजिकबाट पनि निहाल्नु भएको छ, जो एउटा अन्तर्राष्ट्रिय साहित्य समाजको एउटा वरिष्ठ उपाध्यक्ष जस्तो एउटा गरिमामय पदमा पनि रहनु भएको छ। के लाग्छ, स्वदेशमा रहँदाका यहाँका लेखनलाई पनि यहाँले मूल्याङ्कन गर्नुभएको छ, वैदेशिक क्षेत्रमा आप्रवासीहरू अथवा विदेशमा रहेर पनि साहित्य, नेपाली साहित्यको माया गर्नेहरू हामीले नेपालीहरू देख्छौँ। के छ यो साहित्यमा स्वदेशमा बढी मात्रामा माया गरेको देखिन्छ अथवा वैदेशिक क्षेत्रमा रहेर पनि साहित्यतर्फ आकृष्ट भएको देखिन्छ?
हजुर, विदेशमा हुँदा झन् बढी देशको बढी माया लाग्ने। धेरैले मैले यहाँ भनेको सुन्छु कि तपाईँले त्यहाँको बारेमा लेख्नु पर्यो अथवा त्यहाँका कुरा गर्नु पर्यो। त के हुँदो रहेछ भने मैले आज एकजना आमासँग मैले कुरा गरेँ, त्यहाँ बिहान बोलाउनु भएको थियो। अनि मैले त्यहाँ भने, आमा तपाईँ कहाँको सपना देख्नुहुन्छ? आमाले भन्नुभयो म ताप्लेजुङको। अनि ताप्लेजुङमा सपना देख्नुहुन्छ, आमा काठमाडौँमा बस्नुहुन्छ, छोराहरू यहाँ सक्षम हुनुहुन्छ, यहाँ ल्याउनु भयो। राति सुत्दा त्यहाँ देख्दा आत्मा त्यहाँ जान्छ। हामी सबै विदेश जानेहरूको हामी राति उहाँ सुत्छौँ, म अमेरिकामा छु तर म यहाँ काठमाडौँ आइपुग्छु। काठमाडौँका यहाँको बागमती, विष्णुमती, यहाँको बाटो बगरहरू, जन्मेको ठाउँ अनि हुर्किएको ठाउँ, यस्ता यस्ता कुरामा चाहिँ सपना देखिन्छ, यहीँ आइन्छ। सपनामा सात समुद्र पार तरेर अनि यो सोल यहाँ आउँछ। त्यस कारणले गर्दाखेरि बाहिर बस्दाखेरि पनि उत्तिकै भावनात्मक हुन्छ र बाहिर बस्दाखेरि अलि बढी के हुन्छ भने गाडी हुन्छ, ग्यास हुन्छ, ट्याक्स तिर्न पर्ने हुन्छ, बच्चाहरू पढ्ने हुन्छन्, घर हुन्छ, त्यही अनुसारको स्ट्यान्डर्डमा बस्दा त्यही अनुसारको खर्च हुन्छ। त्यसले गर्दाखेरि त्यहाँ चाहिँ अलिक बढी काम गर्नुपर्छ, मेहनत गर्नुपर्छ। त्यहाँ भनेको काम गरेर जीवन निर्वाह गर्ने हो। यहाँ इजी मनी छ, त्यहाँ हार्ड मनी हुन्छ। अनि काम गर्दाखेरि काम गरेर बचेको समय अनि लेखनमा लाग्दाखेरि
होइन, मैले यहाँलाई जोड्न खोजेँ, विदेश वैदेशिक क्षेत्रमा पनि हुनुहुन्छ तर पनि साहित्यतर्फ यहाँको लगाव अनवरत रूपमा गइरहेको छ। यहाँले वर्षेनी रूपमा कृतिहरू पस्किरहनु भएको छ। समाजलाई सचेतना गराउनका लागि उहाँ रहेर पनि नेपालको परिवेश अथवा विदेशमै रहनेहरूले पनि के कुरामा बढी खर्च गरिरहेका छन्, समाजका विकृतिहरू कहाँनिर गइरहेका छन् भनेर जुवा यो जुवासँग विशेष रिलेटेड भएर यहाँले लेखेका कृति, अहिले लेखेको कृति अत्यन्तै यो तिहारको सङ्घारमा पनि भएर बढी मात्रामा यो एउटा संस्कृतिभन्दा पनि विकृतिका रूपमा रहेको देखिन्छ। के छ यस विषयमा पनि अलिकति उजागर गरिदिनुहोस् न।
यो होइन, यो पनि कस्तो भयो भने त्यहाँ पनि जुवा भएको ठाउँ म हेर्छु। जसरी यहाँ क्यासिनोमा जान्थे, एउटा मान्छे जान्छ, उसले अर्को ल्याउँछ, उसले सिकाउँछ त्यहाँ, फेरि त्यसले अर्को मान्छे ल्याउँछ, त्यो च्यानल हुँदो रहेछ। घर घर, परिवार परिवार, त्यहाँबाट छिमेकी छिमेकी, गाउँ गाउँ, देश देश, सब बिग्रिँदै जाँदो रहेछ। अनि त्यस्तो भएको अवस्थामा बाहिर बस्दाखेरि पनि यहाँ बस्दा पनि जुवाडेको एउटै प्रकृति, अनि बाहिर बस्दाखेरिको यो जुन संस्कारको हुन्छ, मान्छेले आफ्नो काममा आफ्नो संस्कारमा लागिरह्यो भने उन्नति गर्न समय लाग्दैन। त्यहाँ पनि मैले हामीसँगै काम गरेको एकजना साथी, अब उनको घरै उनको 12-13 लाख 14 लाखको थियो होला, बिजनेस थियो, अनलाइन बिजनेस थियो, यति राम्रो प्रगति गरेको मान्छे अस्ति मैले भर्खर सुने, उहाँको त घर पनि बिक्रीमा भएर रहेछ। अनि उहाँ त भागी भागी हिँड्ने रहेछ। त्यो 15-20 लाख त उहाँको त साथीहरूसँग माग्यो, बिजनेस गर्नलाई जसले पनि दिने भयो, 2-4 लाख त यसो ल यसो भने ल ठिक छ काम चलाउने हो भने एउटाले दियो, अनि त्यो सबै लाने जस्तो फर्सी हुन्छ, बाहिर हेर्दा एकदमै राम्रो देखिन्छ, भित्र कुहिएको हुन्छ। जुवाडीहरूको सेम त्यही प्रब्लम हो। यहाँ पनि पहिला मैले त्यही देखाएको थिएँ, उहाँ पनि खेल्नेहरूको त्यही प्रवृत्ति, अनि त्यो रुलेट खेल्ने रुलेटमै बसिरहेको हुन्छन् तिनीहरू, यहाँको उहाँको नेपाली इन्डियन भन्ने छैन, जहाँका पनि यति धेरै मिल्ने कि घरको परिवार श्रीमतीसँग मिल्दैनन्, छोराछोरीसँग मिल्दैनन्, जसले नखेल भन्छ, तर ती खेल्ने मान्छेसँग यति धेरै मिल्छन्, यसरी खान्छन् आत्मीयता।
आत्मीयता बढी हुन्छ।
त्यहाँ देश छैन, भाइ छैन, बहिनी छैन, कलर फरक फरक छ, तर उनीहरू सँगै छन्, आत्मा एउटै छ। खेल्नेहरूको त्यस्तो हुन्छ। त्यस्तै अनि मैले यसो हेऱ्यो, अनि गसी बाख्रा खेल्नेहरूको अर्को जमात हुँदो रहेछ फेरि, तिनीहरू छुटिँदै छुटिँदैन। अनि फेरि कोही मान्छे गएर पोकर खेल्न जान्छ, पोकर खेल्नेहरूको त्यही हुन्छ। अनि त्यस्तो विभिन्न खेल्नेहरूको आफ्नो आफ्नो ग्रुप, रक्सी खानेहरूको एउटा ग्रुप, चुरो खानेहरूको एउटा ग्रुप भने जस्तो तिनीहरूको आफ्नै ग्रुप हुँदो रहेछ। अनि यो चाहिँ यो खेल्ने प्रवृत्ति चाहिँ जहाँ पनि मान्छे यति छिटो बिग्रिन्छ कि त्यसले त्यो आफ्नो हाम्रो शरीरभित्र पनि एउटा रिवार्ड सिस्टम छ, त्यसले तपाईँको सबै सारा सिरा धमिनीहरू विभिन्न कोषहरूलाई जोडेर फरक फरक खालको वेभहरू पठाउँछ। त्यहाँ डोपमिन भन्छ, त्यो एउटा रसायन उत्पादन हुन्छ। त्यो रसायन चाहिँ कस्तो हुँदो रहेछ, वेभको रूपमा अगाडि पठाउँदा अनि तास खेल्ने, तासमा रमाइरहन्छ, झन् बढी उत्तेजित हुन्छ, झन् रमाइरहन्छ, त्यसले त्यो रसायन उत्पादन गरेको गरे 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 त्यो बढी मात्रामा हुँदो रहेछ। त्यसलाई ठ्याक्कै कहीँ रोक्दाखेरि एडिक्ट भएको मान्छेलाई त्यसलाई प्रब्लम हुन्छ। जस्तै रक्सी खाइरहेकोलाई खाना छोडेपछि हात काम छ, बिहान उठ्ने बित्तिकै खाना पर्छ नि, अनि उसले अर्को खाल खेल्नका लागि अनि उसले चाहिँ तपाईँको जेसुकै गर्न सक्छ। जस्तै वीरेन्द्र श्रेष्ठ भन्नु एउटा लेक्चर हो नि, एउटा एजुकेटेड मान्छे हो, ख्यातिलाई अपहरण गरे, त्यो 2009 को कुरा हो, अपहरण गरेर तपाईँको लहर राखेपछि टुक्रा टुक्रा गरेर पूर्व पश्चिम उत्तर दक्षिण फाले, यस्तो धेरै घटनाहरू छ, कति देखिए कति देखिएनन्। त्यति बेला पुरा काठमाडौँ तातेको थियो, उठेको थियो। यत्रो पढेको मान्छेले कसले सम्झाउनु पर्ने? तर त्यो एउटा रसायन पदार्थहरू आसी त्यो उत्तेजित भएपछि तपाईँको त्यो कोकिन हिरोइन खानेहरूले घरमा आमालाई कुटेको, दाइलाई मारेको, घरको सम्पत्ति लुटेको, घरको थाल लडेर बेचेको, खाना नपाउँदा एक डोज खानाको लागि उनीहरूले जे पनि गर्छन्। र जुवा पनि त्यस्तै हो। र अहिले संस्कृतिको कुरालाई यहाँले जोड्दाखेरि चाहिँ तिहारमा जुन खेल्ने कुराहरू छ, म चाहिँ यो खेल्न हुन्न, हाम्रो संस्कार राम्रो छ, हाम्रो सभ्यता राम्रो छ। बाहिर विदेश जाँदा पनि तपाईँको उनीहरूको के पनि छैन, एउटा क्रिसमसमा अर्को हलोइनमा मान्छे भेटे हुन्छ। हाम्रो हरेक महिना हरेक चाडहरू हुन्छ, दाजु भाइ दिदी बहिनी, आमाको बाको छुट्टै, आमाको मुख हेर्ने, बाको मुख हेर्ने, बहिनीको तिहार, दाजुभाइहरूको सबैको चाडहरू बन्छ, हाम्रो भेट हुने कार्यक्रमहरू भइरहेको हुन्छ। हाम्रो जस्तो सभ्यता भएको त संसारमा कोही पनि रहन्छ,
त्यस्तो अद्भुत किसिमको सभ्यता हामीभित्र छ, तर त्यो सभ्यताभित्र संस्कृतिभित्र पनि विकृति यहाँले कतिको देख्नुहुन्छ?
हामीभित्र छ। एकदम त्यही कुराले विकृति भयो। जस्तै तिहारमा जुवा खेल्ने भन्यो विकृति भयो, सँगै दाजुभाइ बेसी तास खेल्ने भन्यो विकृति भयो। अनि अहिले अभावले गर्दाखेरि यो के कुराहरू अभावको नि हुन्छ, कामहरू पनि त्यति नभएर होला, फ्याक्ट्रीहरू सबै गर्ने, मान्छे काम गर्ने, मान्छे आउने भयो भने त्यसले चाहिँ आफ्नो थके मारे हुन्छ, दाजुभाइ भेट्दा अर्कै आनन्द हुन्छ। जब केही पनि छैन, समय यत्तिकै गएको छ, शैतानका घर त्यो भएको हाम्रो।
खाली दिमाग शैतानका घर भने।
नत्र भने त अब नेपाल भनेको त तपाईँको एउटा स्वर्ग, अनि हाम्रो पाहुना आयो भने देउता जस्तो मान्ने, रुखलाई पूजा गर्ने, नदीलाई पूजा गर्ने, पृथ्वीलाई पूजा गर्ने, ग्रहहरू पन्छाउने, हरेक ठाउँ पूजा गरे, पाइलै पछि पूजा गरे, सबैतिर मानेको छ। सबैसँग त्यो भनेको डराउने हो नि त। डराएन भने के हुन्छ? पहिला एउटा राजा हुँदा त कमसेकम डर थियो नि त, अहिले सबै राजा हुँदा कसको डर? कसैको पनि डर छैन, सब राजा भए। त्यस्तै खालको हाम्रो संस्कारले हरेक ठाउँमा बाँधे। हामीलाई सानोमा बाआमाले भन्नुहुन्थ्यो, मूल पानी भट्टा बाबु सु गर्न हुँदैन, त्यहाँ नदीमा चाहिँ फोहोर गर्न हुँदैन, फलाना ठाउँ गर्न हुँदैन, त्यहाँ देउता हुनुहुन्छ, त्यहाँ पानी देउता हुनुहुन्छ, जल देउता हुनुहुन्छ, वनदेवी हुनुहुन्छ, लाटो झाँक्री हुनुहुन्छ, भँगेरी देउता हुनुहुन्छ, अनि त्यो बराह देउता हुनुहुन्छ। हामी देवतै देवता देखेर हामी मनमा आदरै आदर ढोक्दै हिँडेको मान्छे। त्यो विराट भएको त सभ्यता भएको त कोही पनि रहन्छ हेर्नुहोस्, अथाह छ हामीसँग।
स्वरूप अथाह छ हामीभित्र।
त्यसै भएर त पाणिनी यहाँ पाणिनीले अक्षरको प्रारम्भ गर्ने यहाँ जन्मिनुभयो, तपाईँको व्यास यहाँ जन्मिनुभयो, बुद्ध यहाँ जन्मिनुभयो, जनक यहाँ हुनुभयो, सीता यहाँ हुनुभयो, भगवान चाहिँ शिवलाई राम्रो आँखाले हेर्नुहोस् त, कैलाश पर्वतमाथि हिमालको सबैभन्दा अग्लो हिमालबाट संसार हेर्नुभयो, संसार चलाउनु भयो। म त मान्छु शिवजी हुनुहुन्छ, भगवान हुनुहुन्छ, जसले तपाईँको देश छ, कानुन छ र त नेपाल चले हा, अनि कानुनले चलाउँछ नि। यस्तै संसार चलाउने हेर्नु त, दिन घटेको छैन, रात घटेको छैन, पृथ्वी त्यही छ, चराहरू त्यही छ, कसैले धर्म छोडे छैन। धर्म छोड्ने हामी हो, धर्म छोड्दै जाँदा हाम्रो विकट भएको हो। देशमा नि त्यही हो। यही विष्णुमती कसरी बग्नुहुन्थ्यो, बागमती कसरी बग्नुहुन्थ्यो, हामीले फोहोर गर्थ्यौँ नि, उहाँ बग्न छोड्नु भयो। फोहोर गर्न छोडौँ न, सौलो भएर बग्नुहुन्छ, बढेर आउनुहुन्छ भनेको थियो भन्नु होला। यहाँ सबै ठाउँ देवी देवताहरू हुनुहुन्छ, त्यो कुरा हामीले मान्नुपर्छ। त्यो विरासत हामीसँग छ। अहिले तपाईँको हाम्रो कति क्रिस्चियन भएन दाजुभाइहरू, पैसाका कारणले भएन, यसमा कुनै विवादै छैन। थाहा छ,
यहाँको त अमेरिकाको बसाइ पनि यहाँले नजिकबाट निहाल्नु भएको छ।
नजिकबाट मेरो छोराको व्रतबन्ध गर्दाखेरि त्यहाँको चाहिँ राधा कृष्ण मन्दिरमा गरियो, जो कुइरेहरूले बनाएको, उनीहरूले जनै लाएर उनीहरूले पाठ गरेका थिए। अरू हामीले पनि हाम्रै ब्राह्मण लिएर गएका थियौँ। त्यस्तो 247वटा झन्डै कति 200 भन्दा बढी चाहिँ संसारभरि उनीहरूले बनाएको, उनीहरूले पाठ गर्छन्, उनीहरूले बच्चाहरूलाई संस्कृत सिकाउँछन्, यस्तो राम्रोसँग वेद पढ्छन्, उनीहरू जनै लगाएका छन्, उनीहरू त बुझेर आएका हुन्, कसैले पैसा दिएर हो र होइन। उनीहरू सान फ्रान्सिस्को बिच माझ बाटोमा हरे राम हरे राम हरे राम खैँचडी बजाएर ठिक्क 7 बजे उनीहरू गीत गाउँछन्, त्यहाँ उनीहरू के भजन गर्छन्, उनीहरूले गायन गरेका हुन्छन्, त्यति धेरै गर्छन्।
गीताको गायनमा त्यत्तिकै अभ्यस्त छन्।
र मैले कतिपय उसमा देखाएको छु, मलाई तिमीलाई किन मन पर्यो त भनेपछि उहाँहरू रुखको पूजा गर्नुहुन्छ, नदीको पूजा गर्नुहुन्छ, वास्तवमा त्यसैले त हामी बाँचेका छौँ भनेर कस्तो चाहिँ गोरी मान्छे, अमेरिकन मान्छे, युरोपियन मान्छेहरूले उनीहरूले हाम्रा संस्कार भनेका हुन्छन्, उनीहरूले हाम्रो संस्कार अँगालिरहेका छन्, हाम्रो अथाह छ। अनि जापानिजहरू कतिले भन्छन्, हेर्नु त हाम्रो एउटा चाड छैन, तपाईँहरूको बाला भेट्ने जतिसुकै शत्रु भए पनि दसैँमा टिका लाउन आँखा चिम्म गरेर काइला बा कहाँ जान्छन्, झगडा परे नि खेत र आलिकोले आलिको उसले माइला बा कहाँ जान्छन्, दाइ कहाँ जान्छन्, जेठा जान्छ दाइ कहाँ जान्छन्। यति ठुलो यति विराजमान सभ्यता भएको संसारमै छैन र त भगवान यहाँ जन्मिनुहुन्छ। कतिलाई तपाईँ गुगल बाईको कुरा गर्नुहुन्छ भने नि त्यति बेला केपी अहिले प्रधानमन्त्री हुनुभएको मान्छे, त्यति बेला त उहाँ अल्पमतमा हुनुहुन्थ्यो नि, कसैले सोचेकै थिएन एउटा बालकले प्राइम मिनिस्टर हुनुहुन्छ भन्दा आखिर उहाँ प्राइम मिनिस्टर हुनुभयो नि, देशको शक्तिशाली बन्नुभयो। यो त्यसै हो त, उहाँमा शक्ति आएको, देवी देवता हरेकमा छ। खान छोडिदिनुहोस् त अध्यक्षहरू, अनि आफू चोखो भएर बस्नुहोस् त, तपाईँ भित्र आत्मामा सोलमा भगवान आउनुहुन्छ, भगवान आउनुहुन्छ।
छुट्टै किसिमको शक्ति आउँछ।
नेपालमा जब हुनुहुन्छ नि तपाईँ यो धरतीमा भगवान आउनुहुन्छ तपाईँसँग, तर अर्को धरतीमा बस्दा त मैले देखेको छैन, यहाँ त भगवान आउनुहुन्छ। नारीहरूले भनिदिनुहुन्छ, म गर्भमा हुँदाखेरि मेरो आमालाई एकजना मामाको चाहिँ माथि चढेछ 3 तला माथि, मेरो आमालाई सानो नानी आए यिनको छोरा हुन्छ भनेर भनिदिनु भएको छ। 3 तला माथिबाट मेरो आमा आएको देख्नु भएन, म पेटमा छु, त्यति बेला एक्सरे हुन्थेन, केही हुन्थेन, कहाँबाट भन्नुभयो उहाँले? यस्तो हरेक ठाउँमा पैदा भएको छ, यस्तो शक्ति छ, अथाह शक्ति नेपालभित्रै छ। यो ठुलो सभ्यता हामीले चिन्न नसकेर अहिले भन्न चाहिँ यो विराजमान यी कुराहरूलाई हामीले छोडिरहेका छौँ। हामीले मात्रै भएन, नेताहरूमा पनि सद्बुद्धि नआएको त्यही विराज छोडेर रक्सी नखाई कुरा नगर्ने, अनि अभक्ष्यहरू खाने, अरू अरू कुराहरू गर्ने। ल यस्तै कृष्ण प्रसादले बोल्दा कृष्ण प्रसादले 3 महिनामा चाहिँ 6 महिनामा चाहिँ ल्याइदिनु हो त, राजासँग खोसेर संविधान दिन हो त। यहाँ 5-6 वर्ष लाग्यो त। आफ्नो धर्म छोडेपछि, कर्म छोडेपछि,
भनेपछि संस्कारहीना न पुनन्ति वेदः भने जस्तै आखिर वेदले पनि पुज्न सक्दैन, पवित्र बनाउन सक्दैन भने जस्तै एउटा आफू संस्कारमा रह्यो भने सत्यमेव जयते, सत्यको पहिले पनि जहिले पनि जित हुन्छ।
आहा, अनि सक्दैन सक्दैन। सत्यमेव जित हुन्छ।
त्यही भएर त्यो एउटा सत्सङ्कल्प बोकेर अगाडि बढ्न सक्यौँ भने हामी अगाडि बढ्न सक्छौँ अथवा जीवनमा सफलता प्राप्त गर्न सक्छौँ। हामी अहिले असत्यको बाटो अगाडि बढेका कारणले गर्दा राज्य पनि अप्ठ्यारो अवस्थामा छ, हाम्रो संस्कार र सभ्यता पनि अप्ठ्यारो अवस्था छन् अब र हामी पनि अप्ठ्यारो अवस्थामा छौँ।
छ छ एकदम।
साहित्यकै पाटोतर्फ मैले यहाँलाई जोड्न चाहेँ।
हजुर,
विशेष गरेर यहाँ जुन किसिमको अन्तर्राष्ट्रिय साहित्य समाजसँग आबद्ध हुँदै गर्दा अबको रणनीति के कसरी अगाडि बढ्छ?
अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज चाहिँ तपाईँको डिसीमा जन्मियो, अहिले 31 वर्षको भयो। अनि यो हुँदाखेरि हामीले जापानमा हाम्रो च्याप्टर छ, हाम्रो चाहिँ लन्डनमा हाम्रो च्याप्टर छ, हाम्रो बेल्जियममा च्याप्टर छ, इन्डियामा छ, नेपालमा ठुलो च्याप्टर छ। त्यो पर्सि शनिबार नेपाल च्याप्टरले मेरो पुस्तक चाहिँ विमोचन गर्दैछ, अनि त्यहाँ हुँदैछ, सबै साथीहरू त्यहाँ आउनुहुन्छ शनिबार 8 बजे बिहान। अनि यसरी चाहिँ तपाईँको हरेक ठाउँमा संसारका कतारमा छ, दुबईमा छ, विभिन्न ठाउँमा संसारका विभिन्न ठाउँमा अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको च्याप्टर छ। हामीले खाली समय त्यसै बिताउनु हुँदैन। अनि कतिपय मान्छे रिटायर भएको मान्छेले नि आज सुन्दा भोलि सुन्दा कविता लेख्न सक्छौँ, छन्दको लेख्न सक्छौँ, अर्को पनि हामीले लेख्न सक्छौँ। लेख्दै जाँदा एउटा पुस्तकै निक्लियो भने पनि हामीले घर बेच्यौँ भने केही रहँदैन, हाम्रा कपडाहरू रहँदैन, सर्टिफिकेट रहँदैन, हाम्रो जनै रहँदैन, अथवा हाम्रा सबै चिजहरू जलाइन्छन्, तर हाम्रो किताब कसैले जलाउँदैन। अहिले तपाईँले लेखेको कविता भोलि गएर चाहिँ हिस्ट्रिकल बन्न सक्छ, त्यति बेला यस्तो थियो भन्ने हुनसक्छ। त्यस कारणले गर्दा कुनै सृष्टि एउटा चिज बन्छ, आफूले बनाएको घर आफ्नो रहँदैन, छोराले मेरो भन्छ, छोरीले मेरो भन्छ, बाले मेरो भन्नुहुन्छ, तर तपाईँले लेखेको किताब तपाईँको भन्नुहुन्छ जसले पनि, त्यो आफ्नो चिजै त्यही हो। र त्यो चाहिँ आज गर्यो, भोलि गर्यो, पर्सि गर्यो, त्यो उत्पादन हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ रिटायर भएका मान्छे, समय भएको मान्छेलाई तास खेलेर खाली समय नबिताउँ, लेखौँ। लेख्ने हामीले अनलाइनमा नि विभिन्न गुरुहरू हुनुहुन्छ, त्यसरी हामीले त्यहाँभित्र सिक्न चाहनेहरूलाई कविता सिक्ने, लेख्ने, कथा लेख्ने, आफूले देखेका भएका कुराहरू लेख्ने, जीवनी नै लेख्ने। लेखेपछि एउटा समय पनि जान्छ। खाली दिमाग शैतानकी घर, खाली दिमाग पनि भएन, केही सोच्न पनि परेन, सिर्जनामा लागियो भने यो देवी देवताको देश हो अनि तपाईँ हामीलाई राम्रो हुन्छ भनी लागेर अनि यो यसमा हामीले यो गरेका हौँ। र म अहिले अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको अहिले अबको अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको वरिष्ठ उपाध्यक्ष भएको हुनाले हामीले चाहिँ अब कस्तो हुन्छ भने धेरै ठाउँमा अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको च्याप्टरहरू गठन गर्न छ।
अबको रणनीति चाहिँ कस्तो रहन्छ भन्न खोजेँ मैले।
अलि समय लामो समयदेखि भएकालाई फेरि पुनर्गठन गर्नुपर्ने छ। अनि यो धेरै उसमा अनि एउटा हाम्रो अहिले भर्खर केन्द्रको चाहिँ एउटा घर हामी किन्दैछौँ, डिसीमा हामीले किन्दैछौँ त्यहाँ त्यो अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको केन्द्र भएको हुनाले, विधानमा पनि त्यो भएको हुनाले र नेपालमा सबै आउने हुँदाखेरि नेपालमा एउटा भवन, एउटा घर अनि एउटा एकाडेमी हाम्रो त्यहाँ छ भने यो चाहिँ नेपालभित्रको एकाडेमी हो भने यो संसारको एकाडेमी। एक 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 पटक तपाईँको चाहिँ यो एउटा किताब मुना मदन चाइनिज भाषामा अनुवाद हुँदा 33 लाख प्रति बिक्री भयो भने हाम्रा धेरै पुस्तकहरू छन्।
अनुवाद हुँदा
हामी हुँदाखेरि हामीले राम्रा पुस्तकहरूलाई हामीले इङ्ग्लिसमा, अङ्ग्रेजीमा, जापानमा छ भने जापानीमा हामीले उल्था गरेर बेच्ने अथवा नेपालीको यस्तो विधि सिर्जना छ भन्ने बनाउने र अनि हामीले नोबल पुरस्कारका लागि पनि हामीले दर्ता गर्ने र विदेशमा पनि नेपाली साहित्यकारलाई कसरी लान सकिन्छ त्यो कम्पिटिसनमा हाम्रो पुस्तक पनि
वाग्ले सर, मैले जोड्न चाहेँ, अहिलेसम्म हजुरहरूले चालेको कदम चाहिँ के रहन्छ? अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजले चालेको कदम चाहिँ
चालेको कदम चाहिँ के रहन्छ भने संसारमा सबै भएका चाहिँ च्याप्टरहरूलाई दह्रो बनाएर अब यसलाई चाहिँ हामीले चाहिँ मुभमेन्ट हाम्रा पुस्तकलाई बाहिर चिनाउने र अन्तर्राष्ट्रियकरण नेपाली साहित्यलाई गर्ने र हामीसँग धेरै चिज सिर्जनाका कुराहरू छन्।
हामी अङ्ग्रेजी साहित्य धेरै पढिरहेका छौँ, हो कि होइन?
हजुर हो,
उनीहरूका बारेमा पढेका छौँ, तर हाम्रो साहित्यका बारेमा विदेशीहरूले पढ्ने वातावरण कहिले सिर्जना हुन्छ? यहाँहरू यही क्षेत्रमा अगाडि बढ्नु भएको छ,
त्यो अब धेरै चाँडो, हजुर एकदमै चाँडो अब हुँदैछ, हुन्छ पनि कतिपय त इङ्ग्लिसमा हो, एकदमै हो।
आवश्यकता हो कि होइन यो भन्नुहोस् त।
हाम्रा चिजहरू कति पनि हामीले पनि पढ्न पाएनौँ, एक ठाउँ थुप्रिएर बसेका छन्, तिनीहरूलाई हामीले इबुक बनाउनु पर्ने छ। अहिले त यति छिटो कि तपाईँ इबुकहरू बनाएर इङ्ग्लिसमा चाहिँ ट्रान्सलेट गरेर एमाजोनमा बिक्री हुन्छ हरेक ठाउँमा। नेपालीले किन्यो भने त भयो भने एउटा होइन, तपाईँको मुना मदन नेपालीको उसले एकचोटि पढ्यो भने अनि अडियोमा राखेर यी सबै अब डिजिटल माध्यमबाट हामी जानुपर्ने हुन्छ। अब हाम्रो वेबसाइट पनि बनिरहेको छ। हामीले अब धेरैभन्दा धेरै चाँडो अरूको तुलनामा नेपाली साहित्यलाई संसारभरि पुर्याउनका लागि डिजिटल माध्यमबाट अनि यो पुस्तकको माध्यमबाट संसारभरि नेपाल यस्तो छ, सृजनशील छ, त्यहाँ गएर तपाईँले पनि लेख्न सक्नुहुन्छ। ठुल्ठुला लेखकहरू जहाँ आउने हिमालमा लेखुन्, गोर उनीहरू लेखुन् चाहिँ तपाईँको देउकी प्रथाको गोरो लेखुन्, अनि नेपालगञ्जमा लेखुन्, हाम्रा चेलीहरू हुन् तिनीहरू त्यहाँको लेखुन्, हरेक ठाउँको लेखुन् र हाम्रा विकृतिहरू भएकालाई सुधार्न उनीहरूले पनि मद्दत गरून्। सबैका आँखा यहाँ ल्याउन्, यो देवी देवताको मुलुक भनेर सबले चिनुन्। यो हामीले साहित्यका माध्यमबाट, सिर्जनाको माध्यमबाट चिनाउनु पनि पर्ने छ। र एउटा कुरा देश र इतिहास चेन्ज हुन्छ भने लेखकबाट हुन्छ। एउटा साहित्यकार अनि पत्रकार, पत्रकारपछि साहित्यकार हो, साहित्यकारबाट पनि हुन्छ। त्यो माध्यममा चाहिँ हामी सशक्त भएर देशदेखि अन्तर्राष्ट्रसम्म संसार अब सानो भइसक्यो। नेपालीहरू 1 करोड बाहिर बसे। पहिला नेपाल देशभित्र खुम्चेको थियो भने अहिले नेपालीहरू छातीमा भगवान बुद्ध अनि शिरमा चाहिँ तपाईँको देश भावनामा देश बोकेर, शिरमा देशको माया प्यार बोकेर संसार भ्रमणमा हिँडिसके। कसैले रोकेर रोकिन्न। अब देश ठुलो भइसक्यो, फराकिलो भइसक्यो। भलै चाहिँ सीमा इन्डियाले मिच्दै ल्याओस्, इन्डियाले मिचिरहेको पनि छ, अनि मिच्दै ल्याओस्, तर त्यसलाई रोक्नुपर्छ, पर्खाल लगाउनुपर्छ। तर नेपाली बाहिर निस्किसके। हिजो मोदी आउँदाखेरि हामी एनआरएन हुँदाखेरि कालो झन्डा हामीले त्यहाँ देखाएको हो। अनि बाहिर गएर यहाँ ब्लकिङ गरेर बाहिर ठुल्ठुला कुरा गरेर हिँड्न अब कसैले सक्दैन, इन्डियाले नै सक्दैन। अब नेपाली सक्षम भइसके। नेपालीहरू गुगलमा छन् टप लेभलमा, नेपालीहरू फेसबुकमा छन् टप लेभलमा, हार्वर्डमा छन् टप लेभलमा, तपाईँ रिसर्च गर्नु साइन्टिस्टहरू टप लेभलमा छन्, अनि आइटीमा भयो, हरेक कुरामा हस्पिटलमा टप लेभल छन्। तपाईँको चाहिँ यो सान फ्रान्सिस्को उसमा हाम्रो एकजना अनिल घिमिरे भन्नुहुन्छ, अहिले यो कोभिडको सबभन्दा ठुलो डक्टर हुनुहुन्थ्यो उहाँ, अस्ट्रेलिया पढेर जानुभएको, यस्ता ठुल्ठुला उहाँहरू हुनुहुन्छ।
भनेपछि अदम्य क्षमता हामी नेपालीहरूभित्र छ, चाहे स्वदेशमा रहौँ चाहे विदेशमा रहौँ, त्यो एउटा अक्षुण्ण सभ्यता हामीले निर्माण गर्न सकिरहेका छौँ, स्थापित गर्न सकिरहेका छौँ।
छ चाहे विदेशमा रहो, हजुर हो,
त्यो एउटा विराजमान हामीले एउटा कायम गरिरहेका छौँ र विशेष गरेर उजागर गर्नुभएको मैले यहाँलाई जोड्न चाहेँ।
त्यसैलाई हामीले उजागर गर्ने हो। राष्ट्र साहित्य समाजले सबै सामु ल्याउनु पर्यो।
विशेष गरेर यहाँ त यो अभियानमा सँग जोडिनु भएको छ, यहाँ सिर्जना पनि गर्नुहुन्छ धेरै मात्रामा, यहाँले गर्ने सिर्जना गद्य पद्य हरेक क्षेत्रमा यहाँले कलम चलाउनु भएको छ।
हजुर हजुर हजुर
के लाग्छ यो साहित्य के का लागि लेखिन्छ जस्तो लाग्छ? मैले धेरैसँग सोध्ने पनि गर्छु, पक्कै पनि अलिकति फरक प्रकृतिको उत्तर यहाँबाट आउने अपेक्षा गरेको छु।
साहित्य चाहिँ हजुर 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 एकदम होइन। हो कस्तो भने साहित्य कस्तो लेखिन्छ, मैले एक त बाबु नानीले सोधेँ एक दिन एउटा तपाईँको त्यहाँ अमेरिकामा यसरी हेरेर भिख मागिरहेको थियो अनि होमलेस होइन। अब संसारभरि त्यत्रो विराजमान देश कति पैसा अन्त खर्च गरे, आफ्नै नागरिक होमलेस भएको छ, पैसा I'm hungry and homeless भनेर लेखेको त्यहाँ, त्यसको कवितै छ यहाँ। भनेपछि कुनै चिज लेखेपछि त्यो चिजलाई टपक्क टिपेर त्यसलाई सिर्जना र फुल बनाएर देखेको कुरालाई अनि सबै सामु फालिदिने हो। जहाँ चाहिँ पुग्दैनन् रवि त्यहाँ कवि पुग्छन् भने जस्तो देखेको आँखाले देखेको चिजलाई टपक्क टिप्ने र सबैको मनमा यस्तो छ है, यसमा सचेत हुनुपर्छ है भनेर सचेत बनाउने, त्यो कुरालाई बाहिर लिएर आउने, यहाँ समस्या छ है। त्यसले त के गर्छ, एउटा लेख लेख्दाखेरि राज्यलाई घचघचा हुन्छ, समाजलाई घचघचा हुन्छ, उसलाई पनि परिवर्तन गर्न खोजेको हुन्छ। र साहित्य भनेको जसकोले आफूले लेख्दाखेरि परिवर्तन होस् त्यसलाई चाहिँ साहित्य भन्छ। आम जनतालाई हित होस्, सरकारले पनि केही देखोस्।
यहाँ पनि त्यसै कारणबाट अभिप्रेरित भएर लेख्नुहुन्छ।
हजुर म पहिला जुवाकै बारेमा गरेँ। म जुवा घरमा काम गर्थेँ यहाँ द्वन्द्व हुँदा गर्दाखेरि मैले देखेँ कसैले छोरीको फोटो लिएर आएको, एकजना उहाँ धादिङबाट आएको भन्दै हुनुहुन्थ्यो, श्रीमानलाई चाहिँ मैले खोज्दै आएको, घर बेचिदिनु भएछ, अब हामी कहाँ बस्ने, ल त कति समस्या
भनेपछि वातावरणले यहाँलाई प्रेरित गर्यो र सृजना जन्मियो।
गर्यो जन्मियो। यो कुरो कसले लेखिन्छ यहाँभित्र? कवि आउँदैनन्, यहाँभित्र पत्रकार छिर्दैन, सबै सेटिङ छ। अनि मान्छे नेपाली छिर्यो भने पुलिसले फोन गरेपछि ल हामी आउँदैछौँ भनेपछि नेपालीहरूलाई बाहिर राखिन्छ अनि उहाँहरू जानुहुन्छ। त्यो त म काम गरिरहेको देखिरहेको भयङ्कर ठुलो ऊ हुन्थ्यो होइन। अब आजभन्दा अब तपाईँको 12-14 वर्ष अगाडि क्यासिनोहरूमा होइन।
क्यासिनोहरूमा।
अनि अब भने अनि त्यो भएपछि कसले लेखिन् त भनेपछि अनि मैले 2006 देखि 9 सम्म दैनिकी लेखेँ। ठुल्ठुला मान्छेहरू आएको देखेँ, मन्त्री बाहिर झन्डावाल गाडी छ, भित्र छिरेका छन्, रक्सी खाएका छन्, अनि उसको चाहिँ को भने विद्युतको हाकिम भने यता त ब्याङ्कमा अरूले राख्ने पैसा अरूको धरोटीको पैसा ल्याएर खेलेछन्, कुवा कुवा रोएर झन्डै बेहोस भयो त्यहाँ होइन। अनि भनेपछि यसरी मान्छे खेल्दाखेरि जुन त्यो मान्छे जब खेल्न थाल्छ लत लागेपछि झन् झन् उत्तेजित हुँदै जान्छ, त्यसले चाहिँ हरेक उसमा चाहिँ त्यसले उत्प्रेरित गर्दो रहेछ कि त्यो डराउँदैन त मान्छे, डर सर सब भाग्दो रहेछ, उसले आफूलाई चिन्दैन म को हो, मैले के गर्नुपर्छ। धर्मराज युधिष्ठिरले त्यही गर्नुभयो त, श्रीमती थाप्नुभयो, छोरा थाप्नुभयो, राज्य थाप्नुभयो। त्यस्तो व्यक्तिले त त्यो धर्मको राजा पासा थाप्दै गर्नुभयो।
जुवामा पासा थाप्दै गर्दाखेरि।
12 वर्ष जङ्गलमा चाहिँ उहाँ चाहिँ बसेर एक वर्ष विराट राजामा बस्दा कङ्कको नाउँमा जुवै खेलाउने, उसमा पासै खेलाउँदा खेलाउँदै उहाँले चाहिँ नाकमा हानेर धरधर रगत बग्यो। हेर्नुहोस् यस्तो भयो भनेपछि अब उहाँ यति एडिक्ट हुनुभयो उहाँ त भने हामी त्यसबाट बाहिरै निस्किन सक्दैनौँ, हामीले खेल्ने नै होइन, तिहारमा नि खेल्ने होइन। र यस्तै कुराहरूलाई टपक्क टिपेर हामीले समाज परिवर्तनका लागि हामीले बोल्नुपर्छ, भन्नुपर्छ भनेर मैले अरू पनि लेख्न सक्थेँ।
मैले उहाँलाई विदेशमा रहेर यसरी विचारहरू अभिव्यक्त गर्दै गर्दा र स्वदेशमा रहेर विचारहरू अभिव्यक्त गर्दै गर्दाको तात्विक भिन्नता चाहिँ के हुन्छ?
विदेशमा गर्दै गर्दाखेरि चाहिँ विदेशमा हाम्रा कुराहरू धेरैले सुन्दैन, हाम्रै नेपालीले सुन्ने भए, अनि हाम्रो फेरि त्यति समय पनि त्यति धेरै हुँदैन, अलि उसमा हुने भयो।
हजुर,
हामी यहाँ चाहिँ नेपालमा आउँदै केही समय लिएर आइन्छ। यहाँ हुँदाखेरि के लाग्छ भने दाजुभाइ बुवा आमाहरूको आफ्नै देशमा आफ्नै धरतीमा यहाँका फुलहरू, सिर्जनाका फुलहरू यसरी फुलुन्, सबैले सुन्न, उहाँहरूकै तातो मायामा तातो काखमा छु, अनि उहाँहरूलाई नै भन्नुपर्छ र हाम्रो देशलाई परिवर्तन गर्नुपर्छ। जापानले हिरोसिमा र नागासाकीमा बम पड्किँदाखेरि हामी एक मिनट पनि खाली नबस्ने भनेर उनीहरूले प्रण गरे र आज देश कहाँ पुगिसक्यो। त्यो नेपाल त झन् सुन्दर छ, प्रकृतिले पनि छटाले भरिपूर्ण छ, यस्तो देशमा सारा आउँछ, हामी त विदेशबाट आएका पर्यटकले पनि नेपाल बाँच्छ। त्यस कारणले यहाँबाट चाहिँ गर्दाखेरि चाहिँ यहाँको सुगन्ध अझ राम्रो हुन्छ भनेर यहाँ भन्दाखेरि सारा मान्छेहरूले पनि सुन्नुहुन्छ, त्यो ऊ पाइन्छ, धेरै परिवर्तन हुनुहुन्छ भनी लाग्छ। र यहाँ भन्दाखेरि चाहिँ अझ मजा आउँछ, आनन्द आउँछ, एउटा आनन्दको कुरा हुन्छ नि त्यो रिवाज त्यसो भन्दाखेरि आनन्द अनुभूति।
आनन्दानुभूति हुन्छ। तसर्थ त अहिले जुन किसिमको यहाँको नेपालको बसाइ छ अत्यन्तै व्यस्त रहेको छ, एउटा साहित्यिक कार्यक्रमहरू, गोष्ठीहरूदेखि लिएर समाज रूपान्तरणका अभियानहरूदेखि लिएर यी पर्वका कुरामा रहेका विकृतिहरूलाई अन्त्य गर्नुपर्छ भनेर अगाडि बढ्नुभएको छ।
हजुर हजुर
यहाँका अन्य कृतिहरूसँग पनि हामी जोड्यौँ। यहाँले धेरै अन्य विधाहरूमा पनि चलाउनु भएको छ, कविताका क्षेत्रमा पनि त्यतिकै हुनुहुन्छ। के छ अन्य विधाको लेखनको?
एउटा अब जुवाघर भन्ने त्यो त्यसमा व्यङ्ग्य लेखेँ, अनि क्यासिनो भन्ने कथा सङ्ग्रह भित्रकै कथाहरूलाई मैले लेखेको। अनि त्यसपछि युधिष्ठिर भन्ने, युधिष्ठिर जस्तो जुवाडे ठुलो कोही रहन्छ र त्यही भित्रका कथा र महाभारतको नि अध्ययन गरेर त्यसको महाभारत भनेको पुरै
भनेपछि पौराणिक विषयवस्तुलाई पनि यहाँले अध्ययन गरेर त्यसलाई प्रस्तुत गर्नुहुन्छ टपक्क टिपेर।
प्रस्तुत। हजुर एकदम होइन। आजभन्दा 7000 वर्ष अगाडि तपाईँको जुवा खेल्ने भनेपछि अनि खेल्न लगाउने भयो, युधिष्ठिरलाई बोलाउनु पर्ने भयो भनेर अब दुर्योधनले भनेपछि मामा त पासा खेल्न सक्ने एकदम ऊ हुनुहुन्थ्यो। अनि विदुरलाई बोलाउनु पर्ने जे नि बोलाउँदाखेरि विदुरले खेल्न हुन्न भन्नुभयो। उहाँले यो चाहिँ त्यसको सिलकै 7000 वर्ष भन्नु अगाडि भन्नुभएको र आज म जुवाडेहरू हेर्छु, सबै हेर्छु। जुवा खेल्नु खराब हो यस महा देखिन्न केही मङ्गल, नष्ट भ्रष्ट भए यसै व्यसनले ऐश्वर्यशाली नल, तस्मात् नराख्नु हट तिमी प्रत्यक्ष दुष्कर्मको, होला दुस्सह दुर्विपाक पछि ता यो दुःखको द्वार हो। एकचोटि छिरेपछि मान्छे निक्लिन सक्दैन। अनि तपाईँको एकदम तपाईँको हाम्रो के अरे कीर्तिनिधि विष्टले यहाँ क्यासिनो नेपालमा खेल्दाखेरि प्लेन छुट्याएको थियो भन्ने हामी सुन्छौँ होइन।
दुःखको द्वार हो भन्ने।
पहिला पहिला त जुवा फुक्यो भनेपछि राणाकालमा सारा जुवामा बाहिर टुडी खेल भरि जुवै जुवा खेलाइन्थ्यो। यहाँ बुवाहरू हजुरबाहरू उहाँलाई सबैलाई थाहा छ। अनि भित्र उनीहरू खेल्थे पुरै त्यो 2 महिनासम्म बाहिर पनि जुवा फुक्यो भनेपछि खेलिन्थ्यो। त्यो खेल्दाखेरि घडी हार्ने टौवा हार्ने सारा हुन्थ्यो भने। अनि यो पौराणिक कुरामा चाहिँ तपाईँ ठ्याक्क त्यसरी मिल्ने, उहाँहरूले जसरी हात थाप्नुभयो त्यसरी उत्तेजित भएर अरूको पनि त्यही देखिने। अनि अर्को चाहिँ मैले पुनर्वास लेखेँ। जब पुनर्वासमा इन्डियाले गोविन्दलाई मार्यो अनि त्यो आफ्नै ठाउँ आफ्नै क्षेत्र म खेलेको, म हिँडेको, म गएको, इन्डिया पारी गएको, हाम्रो त बसाइभन्दा नजिकै थियो। मैले बुवालाई सोध्थेँ, बा यो बसाइ यो हाम्रो यहाँनिर, अनि यहाँ के छ त, उनीहरूले सार्यो भने के हुन्छ त? मलाई बच्चादेखि बडा चाहिँ दुःख लागिरहन्थ्यो। अनि पुनर्वासमा अनि त्यो चाहिँ त्यो पछि त उनीहरूले त्यहाँ सार्दै लिएर आएपछि त धेरै यता काँक्रीतारसम्म त्यो पहिलो चाहिँ नगर विकासको अध्यक्ष हुन थियो मेरो बुवा, उहाँ चाहिँ तपाईँको त्यो कलभट उहाँले हालेको त्यो कलभटभन्दा भित्र आएर गोविन्दहरूको घरमा राति सुत्न नदिने, अनि उनीहरूलाई चाहिँ भाँडाहरू फालिदिने, राति आएर सबै त्यस्तो गर्ने गरेपछि अनि एक दिन दिउँसै हुँदाखेरि सारा मान्छेहरू उठे अनि उनीहरूले चाहिँ दुवैतर्फ यताको ढुङ्गाले हाने, उतातिरबाट उनीहरूले चाहिँ छेके के गरे, उहाँबाट असुर ग्यास हाने के गरे।
पुनर्वास लेख्नु।
अब त्यहाँका चाहिँ त्यहाँ अनि नेपालका आर्मी एक्स आर्मी थियो, उनीहरूले त्यो असुर ग्यास त पोकै उठाएर उनीहरूलाई नै हाने, यस्तो द्वन्द्व भइरहेको थियो। पछि गोविन्दलाई चाहिँ गोली हाने, यसमा गोली हानेर मारियो। त्यहाँ त मिलिट्रीहरू अरू पुरा तैनात गरेर राखिएको। अब त्यहाँ जङ्गे पिलरहरू चाहिँ आज समातेर उखालेर राखेपछि 10 वर्षसम्म 8-9 वर्षपछि ल्याएर एउटाको बारीमा ल्याएर गाडिन्थ्यो। त्यहाँ आफ्नो आफ्नो लाल पूर्जा छ, 8-10 बिघा जग्गा भएको मान्छे, अनि सबै त्यो बारी उनीहरूले गरिरहेको छ, त्यहाँ गएर गर्न पाइन्न, इन्डियनले जोते आफ्नो बारीमा। अनि त्यो कसलाई भन्ने, सरकारलाई भने, प्रशासनलाई भने, यहाँ मन्त्री सांसदहरू गएको ठाउँ भने ल कुरा गर्छु भन्छ, कहिले पिल्लर फर्किया, कहीँको फर्किया, काहीँ पनि फर्किया छैन। अनि उनीहरूले सार्छ, बारीको साँधमा ल्याएर सार्छ, अनि त्यो परासन भन्ने ठाउँमा स्कुलको आधा बिघा यता ल्याएर सार्यो। अनि त्यो उतापट्टि प्याराताल भन्ने थियो, पहिला गाविसले चाहिँ ऊ दिन्थ्यो, ठेक्का दिन्थ्यो, त्यो अहिले अनि जिल्ला विकासले पनि दिन्थ्यो नेपाल उसमा, अहिले गएर हेर्न सकिन्छ, त्यो पुरा अहिले इन्डियाको भइरहेको छ। आएर हाम्रो बारीमा ल्याएर गाड्यो भने कसैले के भन्दैन, एकैचोटि ल्याएर चाहिँ तपाईँको यहीँ यो ओरै ल्याएर गाड्यो भने कसैले के भन्न सक्दैन, उसले गाडिरहेको छ। उनीहरूको त हरेक उसको मिसनै त्यही हुँदो रहेछ, एउटा गसी अर्को पिल्लर अगाडि सार्ने। अनि त्यो सरकारमा कुरा भयो भन्यो, ल्याएर जङ्गी पिलर यता सारेपछि अब सिधा बनाउने भनेर यहाँबाट भन्छन्। अब यहीँ बेकुफ बनाइरह, सिधा बनाउने चाहिँ अब यता जङ्गी पिलर ल्याएर सारे, त्यसको सिधा बनाउने चाहिँ अर्को एरिया आफ्नै गयो। सिधा बनाउने भनेपछि यता चाहिँ सिसौको रुख गयो, अर्को गयो, उताको बिगा गयो, सबै गयो। यसरी तपाईँको चाहिँ यो सीमाको बडा प्रब्लम भयो पुनर्वासको विषयलाई त्यसलाई अनि मैले त्यसलाई गएर वहीँ गएर त्यो सीमाको त्यहाँको 96 नम्बर 65 त्यहाँको नम्बरै मैले पिलर सिस्टमको नम्बरै राखेको छु, त्यहीँ गएर सर्च गरेर अनि त्यसरी तपाईँको चाहिँ इन्डियाले सारेको छ।
भनेपछि यो पुनर्वासको विषयवस्तुलाई त्यहाँनिर उठाउनु भएको छ।
त्यो चिजलाई लिएर मैले चाहिँ पुनर्वास लेखेँ गोविन्दलाई यसरी मारेको बारेमा। यो नेपाल जति शान्त छ, बोर्डरहरूमा यस्तो छ भनिन्छ, त्यो पनि छैन, हरेक ठाउँमा सरिरह, त्यहाँ मात्रै होइन अन्त नि सरेको रहेछ। अनि तपाईँको पछि बेलडाँडीमा आधा बिघा उतापट्टि लहर राख्यो अनि यो धेरै समस्याहरू छ।
वाग्ले सरलाई मैले जोड्न चाहेँ, यहाँ गद्यमा पोखिन आनन्द मान्नुहुन्छ अथवा पद्यमा पोखिन आनन्द मान्नुहुन्छ?
म
साहित्य पोख्दै गर्दाखेरि गद्यात्मक दृष्टिकोणबाट अगाडि बढ्न अथवा पद्यबाट?
गद्यात्मक, मैले गद्यात्मकै हजुर गद्य
यहाँ पद्यमा पनि त्यत्तिकै अगाडि लेखेको देखिन्छ देख्न त, तर यहाँ गद्यमा अझ बढी हामी छरपष्ट हामी देख्न सक्छौँ।
हजुर हजुर
के छ, कुनमा बढी आनन्द मान्नुहुन्छ?
म चाहिँ अब यो छन्दमा त्यति धेरै नलेखेर होइन, यत्तिकै मैले उसमा लेख्ने गर्छु।
कुनै एउटा भावनालाई स्थान दिउँ न त पक्कै पनि।
हजुर एकदम एकदम। मैले चाहिँ अब हाम्रो जस्तै अब नेपालमै भएको कुराहरूलाई हामीले भन्दा अब युधिष्ठिरको कुरा उठाएँ होइन। अनि जस्तै अब तपाईँको अर्को चाहिँ के छ भने यो ऊ मान्छे, अब मान्छेको बारेमा टिप्पणी कसरी टिपिन्छ भन्दाखेरि अब ऊ मान्छे सडकको एक छेउमा मेरो सानो छोराले देखायो ऊ मान्छे, उसले प्रश्न गर्यो किन बाटोको बीचमा उभिरहेको छ त्यो? भावनात्मक हुँदै भन्यो उसले, गाडीले किन्दैन बा, ऊ थरथर कामिरहेको छ किन हेर्नुहोस् त बाबा। पछाडिको सिटबाट एक्कासी छोरी चिच्याई, त्यो मान्छे लडेर गाडीले किच्यो भने के हुन्छ हँ? हामी गाडीभित्रका सबै भयभीत भयौँ। म सोच्न थालेँ, ऊ शक्तिशाली देशको मान्छे, संसारका ठुला ठुला युद्ध गर्न र रोक्न सक्ने क्षमता राख्ने देशको मान्छे, जलचर आकाश अणुपरमाणुदेखि नयाँ प्रविधिको प्राविधिक युगको मान्छे, सम्पन्न देशको मान्छे, पैसा पावर बल विकास बुद्धिले एक्लै मैदानमा हुर्मत लिन सक्ने देशको मान्छे, विशाल सम्भव प्रभुता जमाउने देशको ऊ शक्तिशाली नागरिक, ऊ उभिएको ठाउँ संसार जित्ने नाउँ हो, ऊ सपनाको देशमा छ, उसको पासपोर्टले संसारमा सम्मान पाउँछ, उसको देश छिर्न जति ऋण भिर्न पनि मानिस तयार हुन्छ। त्यहाँ उभिन हजारौं सपना बुन्नेहरू ऊ उभिएको देशमा एकपटक उभिन चाहन्छन्। दिन नभनी रात नभनी कहाँ कुन बाटो र कसरी छिर्ने उसको ध्यान हुन्छ त्यो उभिएको ठाउँ टेक्न। संसारका धनी विद्वान बलिया पद र पैसाको दम्ब बोकेका मान्छे तछाड मछाड गर्दै अनैतिक बाटो हुँदै सास मात्र लिएर पनि छिर्न खोज्छन्। त्यो मान्छेको देश छिरेपछि डलर कमाउँछ रे, डलरको बोर्ड छ रे, डलरमा सुत्छन् रे, सबै सुनेको मिथ्या रहेछ। त्यो मान्छे त्यो देशको आवास विहीन नागरिक थियो। हामी छोराछोरी र हामी कोल्टिँदै त्यस स्थानलाई उसलाई हेर्ने प्रयत्न गर्यौं। ऊ दुई हात थर थर काँप्दै आफ्नो प्ले कार्ड देखाउँदै अगाडि आइरहेको थियो। उसका दुई हात गोडा लग लग काँपिरहेका छन्। उसले बोकेको प्ले कार्डको अक्षर हेर्ने प्रयत्न गर्यौं। त्यहाँ लेखिएको थियो, I am hungry and homeless, please help me.
अत्यन्तै भावुक छ, अत्यन्तै यथार्थ।
हजुर, अमेरिका भनेपछि त हामीले कस्तो सोच्थ्यौँ होइन, त्यहाँ कति धेरै होमलेस, होमलेसले यति भरियो कि अहिले त्यो सान फ्रान्सिस्को होमलेसै होमलेस भएर त्यो फेरि त्यो उस छ नि तपाईँको अर्को यो सेक्रामेन्टो त्यो लगायतका त्यहाँ के हुँदो रहेछ भने अन्त हिउँ परेका मान्छेहरूले ट्रकमा लगेर त्यतै छोडिदिने। अहिले त्यहाँ त एकदम हिउँ पनि पर्दैन, तातो ठाउँ भयो, मर्ने भएन नि हिउँले त, चिसोले त, अनि लगेर त्यहाँ लगेर राखिदिने, होमलेसै होमलेस। ल हेर्नुहोस्,
पक्कै पनि यहाँसँग धेरै किसिमका विषयवस्तुहरू रहेका छन्, अथाह ज्ञान यहाँभित्र रहेको छ र अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको जुन नेतृत्व तहमा पनि यहाँ रहनुभएको छ र यसले चाहिँ स्वदेश मात्र नभएर राष्ट्रिय स्तरमा पनि अझ बढी ख्याति प्राप्त हुँदै जाओस्, यहाँको सृजना शक्ति अझै बढेर जाओस्, समाजतर्फ अथवा राष्ट्रियतातर्फको जुन किसिमको प्रवासमा रहे तापनि स्वदेशतर्फको माया र मोह हरेक नेपालीहरूमा जस्तै अहिले सर्वज्ञ वाग्लेप्रति रहेको छ, हरेक व्यक्तिमा यो किसिमको भावना रहन सकोस्, राष्ट्रियता तब मात्र मजबुत हुन सक्छ। हामी असल सभ्यता निर्माण गर्ने अभियानमा जुट्न सक्नुपर्छ। संस्कृति, परम्परा, धर्म अथवा हाम्रा चाडपर्वहरू मनाउँदै गर्दाखेरि त्यहाँभित्र विकृति निर्माण गर्नु हुँदैन भन्ने किसिमको यो महान अभियानमा यहाँ अगाडि बढ्नुभएको छ। यो अभियानमा यहाँ पूर्ण सफल रहनुहोस्। आफ्नो व्यस्त समयका बावजुद पनि बागमती टेलिभिजनको यस सभ्यता कार्यक्रमलाई समय दिनुभयो, हार्दिक धन्यवाद।
धेरै धेरै धन्यवाद छ बागमती यो सभ्यता यस्तै राम्रो सबैले हेर्ने मन पराउने यस्तो फेमस यस्तो प्रोग्राममा मलाई बोलाएर समय दिनुभयो। सम्पूर्ण दर्शक यहाँहरू र बागमती टेलिभिजनका सम्पूर्णलाई म हार्दिक आभार भन्दै यो आउँदै गरेको पावन दीपावलीमा यहाँहरूको सुस्वास्थ्य दीर्घायु, सम्पूर्ण नेपालीहरूको सम्पूर्ण दर्शकको सुस्वास्थ्य दीर्घायु र समुन्नतिको म कामना गर्छु श्री पशुपतिनाथसँग। र म फेरि के पनि कामना गर्छु भने कुनै पनि नेपालीले जुवा खेलेको देख्न नपरोस्, काहीँ न क्यारम बोर्ड समय बिताएको देख्न नपरोस्। यो तिहारदेखि प्रण गरौँ, अब जुवा कसैले नखेलौँ। धन्यवाद।
हामी सभ्यताका दृष्टिकोणबाट अत्यन्तै अगाडि छौँ। हामी संस्कृतिका दृष्टिकोणबाट, चाडपर्वका दृष्टिकोणबाट, हरेक आयामहरूबाट हाम्रो जीवन बाँच्ने दर्शन पृथक किसिमको छ। यो दर्शनलाई हामीले बोकेको यो महान अभियानमा, महायज्ञमा हामी अगाडि बढिरहेका छौँ। तर हामीभित्र कता कता विकृत मानसिकता पनि मौलाउँदै गइरहेको छ। ती विकृत मानसिकताहरूलाई चिर्नुपर्छ, बेलैमा सचेत हुनुपर्छ भनेर साहित्य लेखनका माध्यमबाट अन्तर्राष्ट्रिय साहित्य, नेपाली साहित्य समाजको वरिष्ठ उपाध्यक्ष रहनुभएको, तर सिर्जनामा बारम्बार उहाँ स्वदेशतर्फ घोत्लिरहनुहुने विशिष्ट व्यक्तित्व सर्वज्ञ वाग्ले आजको सभ्यता कार्यक्रमको अतिथिका रूपमा रहनुभयो। आगामी अङ्कमा फरक व्यक्तित्वका सहित पक्कै पनि सभ्यता कार्यक्रम लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि प्राविधिक कक्षका मित्रहरू र म कार्यक्रम प्रस्तुता कार्यक्रमबाट बिदा हुन चाहन्छु। नमस्कार।
नमस्कार।